ल, अब सिधै आजको विषयमा प्रवेश गरौँ। बजारमा अहिले सोपान फार्मास्युटिकल्सको आइपिओको एकदमै धेरै चर्चा छ। भर्खरै बाँडफाँड भएको यो बहुप्रतीक्षित आइपिओको अबको बाटो कस्तो होला त? आज हामी यसको भित्री वित्तीय अवस्था, नेप्सेमा यसले पाउने ओपनिङ रेन्ज र एउटा लगानीकर्ताको रूपमा अब अपनाउनु पर्ने रणनीतिको बारेमा गहिरिएर चिरफार गर्दैछौँ।
सुरुमा यो अङ्कलाई हेरौँ त, 3,47,490। हो, ठ्याक्कै यति नै जना भाग्यशाली आवेदकको हातमा यस कम्पनीको 10-10 कित्ता सेयर परेको छ। यो सङ्ख्याले नै बताउँछ नि यस कम्पनीप्रति बजारमा कत्रो ठूलो क्रेज थियो भनेर। सेयर पर्ने जति सबैलाई धेरै धेरै बधाई छ। तर अब मुख्य कुरा के हो भने यो 10 किता सेयरले साँच्चीकै कति प्रतिफल दिएला त?
आजको हाम्रो यो विश्लेषण मुख्य गरी चारवटा कुरामा केन्द्रित हुनेछ। पहिलो, कम्पनीको वित्तीय अवस्था। दोस्रो, ओपनिङ रेन्ज र यसका सम्भावनाहरू। तेस्रो, विगतका यस्तै कम्पनीहरूसँगको ऐतिहासिक तुलना र अन्त्यमा प्रफिट बुक गर्ने सही रणनीति।
ल, सबैभन्दा पहिला कम्पनीको भित्री वित्तीय स्वास्थ्य कस्तो छ भन्ने कुराबाटै सुरु गरौँ, किनकि दोस्रो बजारमा कम्पनीले कस्तो पर्फर्म गर्छ भन्ने कुरा धेरै हदसम्म यसैमा निर्भर हुन्छ।
यहाँनिर कम्पनीको प्रति सेयर नेटवर्थको ट्रेन्ड हेर्ने हो भने निकै रोचक देखिन्छ। आर्थिक वर्ष 79-80मा नेटवर्थ जम्मा 44.14 मात्र थियो। 80-81मा त्यो अलिकति बढेर 51.8 पुग्यो। तर आर्थिक वर्ष 81-82को वास्तविक तथ्याङ्क हेर्दा त यो एकैपटक छलाङ मारेर 92.15 पुगेको छ। यो भनेको कम्पनी भित्रभित्रै एकदमै बलियो बन्दै गएको स्पष्ट सङ्केत हो।
अब अर्को एकदमै महत्त्वपूर्ण सूचक प्रति सेयर आम्दानी अर्थात् इपिएस तर्फ लागौं। आर्थिक वर्ष 79-80 र 80-81सम्म त कम्पनी घाटामै थियो, इपिएस नेगेटिभ थियो। तर 81-82मा आइपुग्दा कमाल नै भएको छ। कम्पनी एकैपटक नाफामा गएर इपिएस 18.33 पुगेको छ। यो भनेको एकदमै गजबको टर्नअराउन्ड हो।
यो बलियो वित्तीय तथ्याङ्क त हामीले हेऱ्यौँ, अब यसले सेयर बजारमा पहिलो दिनको कारोबारलाई कसरी असर गर्छ त? ओपनिङ रेन्ज र यसका सम्भावनाहरूबारे कुरा गरौँ।
नेप्सेको नियम त हामी सबैलाई थाहा छँदैछ। पहिलो कारोबारको लागि ओपनिङ रेन्ज तोक्दा पछिल्लो अडिट भएको वास्तविक नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म तोकिन्छ। भर्खरै हामीले हेरे अनुसार सोपानको नेटवर्थ 92.15 छ। यसको सिधा अर्थ के हो भने यसको ओपनिङ रेन्ज न्यूनतम 92 रुपैयाँ 15 पैसादेखि अधिकतम 276 रुपैयाँ 45 पैसासम्म हुनेछ।
र यो 276 रुपैयाँ 45 पैसाको अङ्कले निकै ठूलो अर्थ राख्छ। प्रिओपन सेसनमा यदि उच्च माग भयो भने पहिलो कारोबार नै यही अधिकतम बिन्दु अर्थात् करिब 270देखि 276 रुपैयाँको बीचमा खुल्न सक्छ। सोचौँ त, 10 किता सेयरको लागि जम्मा 1000 रुपियाँ लगानी गरिएको थियो र बजार खुल्ने बित्तिकै त्यो लगानीको भ्याल्यु करिब 2500 रुपियाँभन्दा बढी हुने पक्का पक्की जस्तै छ।
अब यहाँनिर हरेकको दिमागमा एउटै प्रश्न खेल्नु स्वाभाविक हो। बजारमा एकपटक कारोबार सुरु भएपछि यो माग र आपूर्तिको तानातानमा यसको मूल्य माथि कतिसम्म पुग्ला त?
हावाको भारमा अनुमान लगाउनुभन्दा विगतको तथ्य हेर्नु सधैँ राम्रो हुन्छ। त्यसैले ठ्याक्कै यस्तै प्रकृतिका विगतका कम्पनीसँग यसको तुलना गरेर हेरौँ। यसअघि बजारमा आएको ओम मेगाश्री फार्मास्युटिकल्सको केस धेरैलाई याद होला। सोपान र ओम मेगाश्रीको वित्तीय प्रोफाइल लगभग उस्तै उस्तै छ। अझ अचम्मको कुरा त के छ भने ओम मेगाश्रीको ओपनिङ पनि ठ्याक्कै 270 रुपियाँकै आसपासमा भएको थियो। यो भनेको अहिले सोपानको लागि देखिएको सम्भावनासँग हुबहु मिल्छ।
र ओम मेगाश्रीको कुरा गर्दा यो एउटा अङ्क भुल्नै हुँदैन, 2167 रुपैयाँ। 270बाट सुरु भएको त्यसको आइपिओ र्याली बगेर टपमा पुग्दा 2167सम्म पुगेको थियो। जसले त्यो उच्च बिन्दुमा आफ्ना 10 किता सेयर बेचे नि उनीहरूले 1000 लगानी गरेर 20,000 रुपियाँभन्दा बढीको गजबको नाफा हात पारेका थिए।
त्यसो भए सोपानले पनि त्यस्तै जादु गर्ला त? वित्तीय रूपमा कम्पनी निकै बलियो देखिएको छ। यदि बजारमा ओम मेगाश्रीकै जस्तो बुलिस सेन्टिमेन्ट र माग दोहोरियो भने सोपानको मूल्य पनि प्रति सेयर 2000 रुपियाँको आँकडा पार गर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। तर फेरि हामी यहाँ तथ्य र इतिहास मात्र केलाउँदैछौँ है। बजार जहिले पनि आफ्नै लयमा चल्छ र ठ्याक्कै यही हुन्छ भनेर भविष्यवाणी गर्न त पक्कै सकिँदैन।
अब लागौं आजको सबैभन्दा महत्त्वपूर्ण र काम लाग्ने खण्डतिर, सही बिक्री रणनीति। आखिर स्क्रिनमा नाफा देखेर मात्र त भएन नि, त्यसलाई आफ्नै खल्तीमा हाल्न सही समयमा एक्जिट गर्न जान्नै पर्छ।
रणनीति एकदमै सिम्पल तर सटिक हुनुपर्छ।
पहिलो कुरा, जबसम्म बजारमा निरन्तर पोजिटिभ सर्किट लागिरहन्छ, ढुक्कले होल्ड गरेर बस्ने। दोस्रो कुरा, कुन दिन बजारमा सप्लाई एक्कासी बढ्छ, अर्थात् धेरै सेयरहरू बिक्रीमा आउँछन्, त्यसमा एकदमै चनाखो हुने। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण क्लु, जब माथिल्लो मूल्यमा बायरहरू भेटिँदैनन् र चार्टको टपमै रातो क्यान्डल बन्न थाल्छ, तब बुझ्नुपर्छ कि अब प्रफिट बुक गरेर बाहिरिने बेला टड्कारो भइसक्यो।
सही समयमा नबेच्दा के हविगत हुन्छ भन्ने कुरा फेरि ओम मेगाश्रीकै उदाहरणबाट छर्लङ्ग हुन्छ, जसले लोभ गरेर 2167को टपमा बेच्न सकेनन्। पछि मूल्य स्वाट्टै घटेर 1154मा आइपुग्दा उनीहरूले आफ्नो आधा जति नाफा त त्यसै गुमाए। त्यसैले आइपिओ र्यालीको पिकमै प्रफिट बुक गर्नुको कुनै विकल्प छैन।
अब यो सबै एक्सन कहिलेदेखि सुरु हुन्छ त? सेयर बाँडफाँड त भइसक्यो, अब नेप्सेमा सूचीकृत हुन सामान्यतया 1देखि 2 हप्ताको समय लाग्छ। यो टाइमलाइनलाई हेर्दा आउने जेठ महिनाभित्रै सोपान फार्मास्युटिकल्सको आइपिओ नेप्सेमा सूचीकृत भएर यसको नियमित कारोबार सुरु भइसक्ने एकदमै प्रबल सम्भावना छ।
अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी नै रहन्छ। यति बलियो वित्तीय अवस्था र उत्साहजनक ओपनिङ सम्भावना बोकेको सोपान फार्मास्युटिकल्सले के साँच्चै ओम मेगाश्रीकै जस्तो इतिहास दोहोर्याउँदै नयाँ उचाइ चुम्ला कि बजारको अहिलेको बदलिन्दो माहौलले यसलाई कुनै नयाँ र फरक बाटो पो देखाउला? जेठ महिनामा सुरु हुने यसको कारोबार साँच्ची नै रोमाञ्चक हुने पक्का छ। आजको यो चिरफारले पक्कै पनि आगामी दिनको लागि स्पष्ट चित्र दियो होला भन्ने विश्वास छ।